अन्त म
ढिलो नगरी यो समापन सत्रलाई अगाडि बढाउन चाहन्छु र यो समापन सत्रको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन यस इकाइका इकाइ अध्यक्ष एवं विद्यालयका प्रधानाध्यापक क्षितिज पाखनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले प्याप्सन प्रदेशका अध्यक्ष सुमित थापा सरलाई निमन्त्रणा गरेका थियौँ। सर कार्यव्यस्तताले केही समयपछि मात्रै आइपुग्नु हुने भएकाले हामी कार्यक्रमलाई अगाडि बढाउँदै गर्नेछौँ। म उहाँ आएपछि छु भन्दै अब विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न नेपाल स्काउटका पूर्व राष्ट्रिय सचिव आदरणीय वासुदेव भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। एवं स्थानीय धरानका सल्लाहकार आदरणीय ज्ञानु श्रेष्ठ म्यामलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि नेपाल स्काउटका सहायक राष्ट्रिय प्रशिक्षक आदरणीय चन्द्रकला प्रधान म्यामलाई आसन ग्रहणका लागि अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि नेपाल स्काउट कोशी प्रदेशका परिषद सदस्य गोपाल पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मन मिस र अश्विनी मिसलाई म यो अतिथिहरूलाई आसन खडाले सम्मान गरिदिनु न स्वागत गरिदिनु न हार्दिक अनुरोध गर्दै म आसन ग्रहणलाई जोड्न चाहन्छु। यस विद्यालयका प्रशासक आदरणीय नवीन राई सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय रन्जु लामाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म यस विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई आसन ग्रहणका लागि एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्काउट मास्टरहरू जो यो क्याम्पको सर्भिस टिमको रूपमा पनि रहनुभएको छ, म स्काउट मास्टर नबिना मगराती अनुरोध गर्दछु। हामीमा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्काउटर साइमन महर्जन सरको उपस्थिति भएको छ। म साइमन महर्जन सरलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म अतिथिगण लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, मान धर्म साथले, मान धर्म साथले, म नामताको नातले, म विश्वलाई हेर्दछु समान मैत्री दृष्टिले। सुकाम हो भने यदि तयार छु म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली।
धन्यवाद। स्काउट बस्छ। स्थापनाको समयदेखि नै, पहिलो क्याम्पदेखि नै हामीले हाम्रा अग्रजहरूलाई सम्मान गर्ने पनि प्रत्येक क्याम्पमा एक एकजना जसले धरानलाई आफ्नो कर्मभूमि बनाएर स्काउटिङको विकासमा योगदान दिनुहुने अग्रजहरूलाई सम्मान गर्ने हामीले परम्पराको सुरुवात गरेका थियौँ। हामीले पहिलो क्याम्पमा तत्कालीन सह जिल्ला आयुक्त बिना राई म्यामलाई सम्मान गरेका थियौँ। दोस्रो क्याम्पमा त्यति बेला तत्कालीन राष्ट्रिय सचिव आदरणीय वासुदेव भण्डारी सरलाई हामीले सम्मान, आदरणीय ज्ञानु श्रेष्ठ म्यामलाई सम्मान गरेका थियौँ भने चौथो क्याम्पमा हामीले निर्मला अधिकारी म्यामलाई सम्मान गरेका थियौँ। त्यो सम्मानको क्रमलाई हामीले यस वर्ष पनि निरन्तर। म पुरस्कार वितरणतर्फ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले यो क्याम्पमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गरेका थियौँ र सो प्रतियोगिताहरू कति प्रतियोगिता भाइ बहिनीहरूलाई भनेर गरेका थियौँ, कति नभनिकन हामीले मूल्याङ्कन गरेका थियौँ र सो प्रतियोगिताहरूमा उत्कृष्ट हासिल गर्ने भाइ बहिनीहरूलाई हामीले पुरस्कार पनि प्रदान गर्ने जमर्को गरेका छौँ। र म सुरुमा टी मेकिङ कम्पिटिसनबाट पुरस्कार वितरणलाई अगाडि बढाउन चाहन्छु र यो पुरस्कार वितरण गरिदिनु न म स्काउटर रोभर लिडर बब्लु कुमार शाह सरलाई अगाडि निमन्त्रणा। कुन पेट्रोल? कसले मिठो पकाएको थियो? मिठो पकाएर मात्रै हुँदैन, टाइममा पकाउनु पर्छ, दाउरा निभाउनु पर्छ। हामीले किचन कस्तो अवस्थामा छोडेका थियौँ, कस्तो अवस्थामा दिएका थियौँ, त्योभन्दा राम्रो बनाउनु पर्छ। तपाईँको टिमवर्क हुनुपर्छ, हैन, अनुशासन हुनुपर्छ, अनि त्यसमा चियाको स्वाद पनि हुनुपर्छ। यो सबै कुरालाई मूल्याङ्कन गर्दै टी मेकिङमा पहिलो हुन सफल वुल्फ पेट्रोललाई म अगाडि आएर यो मेडल लिइदिनका लागि अनुरोध गर्न चाहन्छु। म वुल्फ पेट्रोलका सबै मेम्बरहरूलाई अगाडि आएर पुरस्कारलाई अगाडि ल्याइदिनका लागि अनुरोध गर्न चाहन्छु र यसलाई वितरण गरिदिनु न म आदरणीय चन्द्रकला म्यामलाई हार्दिक अनुरोध गर्दछु। र अहिले भर्खरै मात्रै हामीले खाइसकेको, हामीले आज पानीले अलिकति अप्ठ्यारो पनि पार्यो, तथापि हामीले कुकिङ कम्पिटिसनलाई सकिसकेका छौँ र पहिलो हुन सफल भएको छ चन्द्रकला म्याम। ठुलो साउन्ड आयो, डोप पेट्रोल। म डोप पेट्रोलका बहिनीहरूलाई अगाडि आइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। हाम्रा केही ब्राउनीहरू पनि डोप पेट्रोलमा रहेको कुरा जान।
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र यस कार्यक्रममा आफ्नो मन्तव्यका लागि म नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक आदरणीय ज्ञानु श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश प्रमुख हुनुहुन्छ हेमन्त सरलाई र यहाँको सञ्चालक पनि हुनुहुन्छ रहेछ। आज के भन्नु है, आज माउन्ट हर्मन ट्रुपको क्याम्प हिजोदेखि सुरु भएको रहेछ। अन्त म यो पहिलो क्याम्पमा पनि आएको थिएँ यहाँ है, बोलाउनु भएको थियो। दोस्रो क्याम्पमा पनि आएको थिएँ। यहाँ सानो सानो भाइ बहिनीहरू देख्दाखेरि साह्रै खुसी लाग्यो। मैले पनि यस्तो सानो सानो भाइ बहिनीहरूलाई केही यहाँ क्लास पनि लिएको थिएँ र आज फेरि यहाँ आउनु पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। र पहिला र अहिले पनि एकदम बेग्लै रहेछ। यहाँ टिन पनि चाहिरहेको छ, सबै गरिरहेको छ है, राम्रो लाग्यो। र आजको यस क्याम्प माउन्ट हर्मन ग्रुपका चाहिँ आदरणीय अध्यक्षज्यू, साथी बासु सरज्यू र साथै यहाँ हाम्रो स्काउट साथी भन्नुहुन्छ चन्द्रकलाज्यू र यहाँ रोबो रेन्जर भाइ बहिनीहरू र स्काउटर साथीहरू र साथै सानो सानो भाइ बहिनीहरू अथवा यहाँ उपस्थित हुने सम्पूर्ण स्काउट अथवा यहाँ भाइहरूलाई स्काउट प्रणाम, साथै मेरो न्यानो माया। आज फेरि यहाँ उपस्थित हुनु भएकोमा एकदम खुसी लागिरहेको, खुसीको आँसु भन्नु यो एकदम सकिनँ। एकदम यो स्कुल अथवा यो ट्रुपको चाहिँ उन्नति प्रगति हुने जाओस् शुभकामना छ। र अझै माथि माथि पनि छ होला होइन, अहिले सबै छन् ग्रुपमै, धेरै विकास भइसकेको छ। अझै माथि जाओस्, अघि नेपालको नमुना बनोस् भन्ने पनि छ। र नेपाल मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले राम्रो गौरव भई विद्यार्थीहरू र यहाँका टिचरहरू पनि सबैजना एकदम स्काउटलाई माया गर्ने राम्रो हुनुहुन्छ, सबै मिलेर गर्नुहुँदैछ। धेरै खुसी लाग्यो। र म बेसी के भन्नु, यति नै आज शुभकामना सबैलाई शुभकामना म आफ्नो यहीँ व्यक्त गर्न चाहन्छु। जय स्काउट।
धन्यवाद नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक आदरणीय ज्ञानु म्याम। यस विद्यालयमा 2068 सालमा स्थापना भएको ट्रुपका भाइ बहिनीहरूले विभिन्न चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि भाग लिएको म जानकारी गराउन चाहन्छु। यस प्रदेशको दमकमा सञ्चालित दोस्रो क्षेत्रीय ज्याम्बोरेट, त्यसैगरी विराटनगरमा सञ्चालित तेस्रो क्षेत्रीय ज्याम्बोरेट, विराटनगरमै सञ्चालित चौथो प्रादेशिक ज्याम्बोरेटमा पनि यो विद्यालयका यो युनिटका भाइ बहिनीहरू सहभागी भइसकेका छन्। ज्याम्बोरी यसै गरी भारतको मैसुरमा सम्पन्न 17औं राष्ट्रिय ज्याम्बोरी र भारतको राजस्थानमा सम्पन्न 18औं राष्ट्रिय ज्याम्बोरीमा पनि यस विद्यालय प्रस्तुति अथवा आफ्नो चाहिँ सो क्याम्पहरूमा पुगिसकेको पनि म यहाँहरूलाई जानकारी गराउँदै म पुनः पुरस्कार वितरणलाई अगाडि बढाउन चाहन्छु। र यो पुरस्कार वितरण हाम्रो चाहिँ यो क्याम्पमा सबैभन्दा सबैसँग फ्रेन्डसिप गर्नेहरूको एउटा पुरस्कार रहेको छ, मोस्ट फ्रेन्डली भनेर हामीले यो पुरस्कार वितरण गर्न गइरहेका छौँ। र यो पुरस्कार वितरण गरिदिनु हुन म आदरणीय ज्ञानु श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु। पेट्रोलले पाउनेछ यो पुरस्कार पनि। र यो पुरस्कार पाउन सफल हुनुहुन्छ लायन पेट्रोल।
म वासुदेव भण्डारी सरलाई अनुरोध गर्न चाहन्छु। र क्याम्प डेकोरेसनमा पहिलो हुन सफल भएको छ पिजन पेट्रोल, र म पिजन पेट्रोललाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। नबिना। सम्मान गर्ने निर्णय गरेका छौँ र यो सम्मान पत्र प्रदान गरिदिनु हुन म यस विद्यालयका प्रधानाध्यापकज्यू, यसै गरी प्रशासक सर र वासुदेव सरलाई म अगाडि निमन्त्रण। माता श्रीमती हर्कमाया प्रधानको कोखबाट इस्वी सम्वत 1958मा जन्मनुभई स्नातक तहको अध्ययन गर्नुभई विक्रम सम्वत 2052 सालदेखि अनवरत रूपमा नेपाल स्काउटका गतिविधिहरूमा सक्रिय भई समुच्च नेपाल राष्ट्रको विकास र समुन्नतिका लागि योगदान पुर्याउनुहुने तपाईँ नेपाल स्काउटका सहायक राष्ट्रिय प्रशिक्षक श्री चन्द्रकला प्रधानज्यूलाई तपाईँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै पाँचौं हार्मोनिज स्काउट क्याम्प 2081 को शुभ अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। हेमन्त भण्डारी, क्षितिज पाखरिन, इकाइ अध्यक्ष एवं प्रिन्सिपल प्रकाश राई, अध्यक्ष विद्यालय सञ्चालक समिति। र म यो सर म्याम म यहाँहरू सम्पूर्णलाई धन्यवाद मान गरेका छौँ र यस पछाडि म म्यामलाई आफ्ना कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय प्रदेश प्रमुख हेमन्तज्यूलाई र आज यस माउन्ट हर्मन एकाडेमीमा गर्नुभएको यस पाँचौँ हर्मन क्याम्पको अध्यक्षता गरिरहनुभएका हाम्रा सभापति महोदय र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू तथा विशेष अतिथिज्यूहरू र यहाँ उपस्थित हाम्रा शिक्षकहरू, यस माउन्ट हर्मन स्कुलका शिक्षकहरू तथा रोभर रेन्जर भाइ बहिनी र यहाँ हाम्रा उपस्थित साना साना स्काउट भाइ बहिनीहरू सम्पूर्णमा यहाँनिर आज हामीले आज यस माउन्ट हर्मन स्कुलबाट पाँचौँ क्याम्प माउन्ट हर्मन क्याम्पमा दिनुभएको जुन यो हामी सम्मान छ त्यसलाई चाहिँ म हृदयबाट नै ज्ञापन गर्न चाहन्छु। र अप्ठ्यारो पनि बोल्न अप्ठ्यारो पनि भइरहेको छ, किनभने हामीले धेरैपल्ट यहाँनिर हामीले उपस्थित भएका थियौँ। जुन कुरो चाहिँ हामीलाई आज अप्ठ्यारो महसुस या शून्य या दुःख लागिरहेछ होइन, त्यो कुरोले गर्दाखेरि धेरै बोल्न पनि हामीलाई साहस नै आएको छैन। जेसुकै होस्, अब यस कार्यक्रमलाई चाहिँ हाम्रो माउन्ट हर्मन स्कुलले निरन्तरता दिँदै लगोस् भन्ने शुभकामना व्यक्त गर्छु, किनभने उहाँले गर्नुभएको अतुल्य योगदान चाहिँ अति नै सराहनीय छ आजसम्म। र अर्को कुरो के हो भने हाम्रा भाइ बहिनीहरू, साना साना भाइ बहिनी भनेको एउटा स्वयंसेवक संस्था हो। यो संस्था चाहिँ सबैभन्दा उच्च संस्था हो, किनभने अरू संस्थामा मलाई थाहा छैन, तर हाम्रो यस स्काउटमा चाहिँ साना साना भाइ बहिनीदेखि नै हामी जस्तै हुन्छ। र यो स्काउट क्याम्प भनेको के हो भने हामीले किताबी ज्ञानबाट मात्रै हामीलाई अपुग भएर हामीलाई व्यवहारिक ज्ञानलाई पनि हामीले चाहिन्छ। जन्मदेखि मृत्युसम्म चाहिने हरेक ज्ञानहरू चाहिँ हामीले स्काउटबाट पाइन्छ। त्यसैले गर्दा हामीले क्याम्प राखेको, यस क्याम्पबाट हामीले कसरी मितव्ययिता गर्नुपर्छ, कसरी साथीभाइसँग समूह भएर काम गर्नुपर्छ र कसरी हामी अघि बढ्नुपर्छ र हामी स्वावलम्बी कसरी हुनुपर्छ भन्ने कुराहरूको चाहिँ सम्पूर्ण ज्ञानहरू चाहिँ हामीले स्काउटबाट प्राप्त गर्छौँ। त्यसैले नै हामीले स्काउट क्याम्प राख्छौँ, किनभने स्काउट क्याम्पबाट व्यवहारिक ज्ञानहरू चाहिँ विशेष गरी हामीले पाउँछौँ, किनभने यो हामीलाई ज्ञानहरू प्राप्त भएको हुन्छ। यसैले गर्दाखेरि यो स्काउट क्याम्प चाहिँ हामीले राखिएको हो। र आज यसमा जुन मलाई सम्मान गरेर दिनुभएको सम्मान छ, त्यसको लागि पुनः म धन्यवाद ज्ञापन आयोजक सम्पूर्ण कमिटी र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरू, हाम्रा गार्जियनहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरो सानो यो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
शैक्षिक पद्धति आयुक्त, प्रदेशका शैक्षिक पद्धति आयुक्त सुशील राई सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सर्टिफिकेट रहेको छ र यसलाई वितरण गरिदिनु हुन म आदरणीय सुशील सरलाई अनुरोध गर्न चाहन्छु। म नाम बोलाउँछु, भाइ बहिनीहरू चाहिँ अगाडि आइदिनु होला। बुवाङमा ए बुङमा प्रशिष कुमार, दीपशिखा छेत्री, नामचुवा राई, सलोमी चौधरी, विज्ञा पोखरेल, याङसान सुब्बा, तिम्रो आउँदा उतापट्टिबाट आऊ है। रिम्सा गिरी, जोनिसा तामाङ, खै त लिएपछि पनि स्यालुट गर्ने। क्रिसा राई, उताबाट उताबाट क्रिसा। स्वर्णिम राई, Ishu Tamang, Akshara Yadav, Karan Ghimire, Suvarna Lohani, ओए सुवर्ण तो इसका मिला रहेछ, इसका मिला अघि भात पकाउनु जस्तो थियो त्यस्तो लगाउँछ। अन्जुल दोर्जे तामाङ, हेर्दैन स्कार्फ हेर्दैन त्यसको भनेर। साइमन बराइली, साइमन पनि बना, स्कार्फ बना, नत्र पाउँदैन सर्टिफिकेट। सुगम विश्वकर्मा, सुदीप बराइली, विनायक तामाङ, रिदम राई, आयाम पाखरेन, अर्को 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 रिदमले आयाम, सुजल विश्वकर्मा, एकछिन एकछिनमा आयाम सुजल आयो होइन, सुजल पछि को आयो त? आएको छैन, सुवर्ण आयो होइन, सुवर्ण लोहनी, ओए टोपी लगाएछ भाइ। साइमन बराइली, धन्यवाद सुशील सर। यसै सजिना तामाङ, बिनुसा तामाङ, आमला राई, मनिषा तामाङ, स्नेहा काफ्ले, क्रिस्टिना श्रेष्ठ। धन्यवाद।
आदरणीय नवीन सर, आज सम्मानित हुनुहुने राष्ट्रिय प्रशिक्षक चन्द्रकला म्याम, हामी तालिम आएका हुन्थ्यौँ, अहिले के भन्ने गरेर राई सर, हाम्रो आदरणीय व्यक्तित्व ज्ञानु मिस, उपस्थित स्काउटर मित्रहरू र कप तथा स्काउट, कप ब्राउनी तथा स्काउट भाइ बहिनीहरू, म सर्वप्रथम स्काउटिङलाई असाध्यै माया गर्ने, स्काउटिङलाई ज्यादै नजिकबाट हेर्ने, स्काउटिङप्रति सद्भाव राख्ने र यस विद्यालयमा स्काउटको सुरुवात गर्नेका लागि हामीलाई शुद्ध हौस्याउने हाम्रा दिवंगत व्यक्तित्व अनुप सरलाई म सम्झन चाहन्छु। करिब करिब हामी सबै अलिकति भावना परेका छौँ। पानी म उहाँलाई सम्झन चाहन्छु, किनभने उहाँले आफू स्काउट बन्नुभन्दा अगाडिदेखि नै यस जिल्लाको, त्यति बेला जिल्ला थियो, यो जिल्लाको स्काउटिङलाई अगाडि बढाउनका लागि उहाँले हामीलाई घचघच्याउनुहुन्थ्यो। त्यसैले म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र सबै भाइ बहिनीहरू, आज पुरस्कृत हुने सबै भाइ बहिनीहरूलाई म हार्दिक स्काउटिङलाई हामीले खालि औपचारिक कार्यक्रममा मात्रै, क्याम्पमा आउँदा अथवा स्काउटको क्लास लिँदा मात्रै होइन, हामीले सिकेका कुराहरूलाई, खास गरेर हाम्रा नियम र प्रतिज्ञा छन्, त्यो 10 नियम र प्रतिज्ञालाई हामीले सधैँ हाम्रो घरमा, हाम्रो स्कुलमा, हाम्रो क्लासमा, हामी बाटो हिँड्दा जहाँ कहीँ पनि हामीले यो 3 प्रतिज्ञा र 10 नियमलाई हामीले सधैँ मनन गर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, युनिफर्ममा स्काउटिङ होइन, भावनामा स्काउटिङ हुन्छ। यसैले हामी सबैले, भाइ बहिनीहरूले पनि यहाँ अहिले लगाएको छ, राम्रो लुगा लगाएको छ, ब्याजहरू लगाएको छ। एउटा कुरा के भने भाइ बहिनीहरूलाई अरूलाई भन्दा भाइ बहिनीहरूलाई भाइ बहिनीका बाबा आमाहरूले बढी लगानी गर्नुभएको छ, हो कि होइन? छ कि छैन? क्याम्पमा आउँदाखेरि गरेको छ। त्यो लगानीलाई हामीले खेर फाल्न हुँदैन। यसको लागि सबभन्दा पहिला हामी अनुशासित हुनुपर्छ र त्यसपछि हाम्रो असल बानी व्यवहारको विकास गर्दै हामीले लैजानुपर्छ। किनभने हामी अहिले असल बन्यौँ, अहिलेदेखि असल बानी व्यवहार बन्यौँ, भोलि असल नागरिक हुन्छौँ र अनि यो देश हाँक्ने मान्छे पनि बन्छौँ। यो देश हाँक्नलाई अनुशासित योग्य नागरिकको आवश्यकता छ र त्यो नागरिक सुयोग्य नागरिक भन्छ। त्यो असल व्यक्तित्व भएको, अनुशासित, सुयोग्य र चरित्र, असल चरित्र भएको नागरिक बन्नका लागि स्काउटिङले हामीलाई प्रेरणा दिन्छ। त्यस कारणले सबै भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने स्काउटलाई खालि युनिफर्ममा, पोसाकमा मात्रै सीमित नराखिकन हाम्रो व्यवहारमा पनि यसलाई हामीले लगाउनुपर्छ र त्यसको सुरुवात हामीले हाम्रो घरबाट र हाम्रो स्कुलबाट सुरु गर्नुपर्छ, हाम्रो कक्षा कोठाबाट सुरु गर्नुपर्छ। यो मलाई लाग्छ अनुसरण गर्नुहुनेछ। अर्को कुरा के हो भने यो विद्यालयले, मलाई लाग्छ यो विद्यालय पूर्वाञ्चलमै तिनवटै तह, तिनटै तह छ भने हेमन्त सर, तिनटै तह स्काउटिङका तिनवटा तह छन्। 25 वर्ष उमेर समूहका युवाहरू, 6 वर्षको बच्चादेखि 25 वर्षसम्म उमेर समूहका युवा समूहलाई समेट्ने यो कार्यक्रम हो। यसमा जम्मा 3 तह छन्। त्यसमा हामी पहिलो कप ब्राउनी भन्छौँ, त्यसपछि स्काउट भन्छौँ, त्यसपछि रोभर रेन्जर भन्छौँ। यो तिनटै तह मलाई लाग्छ, म अहिले अलिकति 8-10 वर्षदेखि अलिक भएको भएर सबै कुरा मलाई त्यति ज्ञान छैन अहिलेको नयाँ, तर मलाई लाग्छ पूर्वाञ्चलमै यो तिनटै तह कप अथवा प्याक, ट्रुप र क्र्यू तिनटै सञ्चालन हुने, जसलाई हामी स्काउट दल भन्छौँ। दल भनेको पार्टीवाला दल होइन, स्काउट समूह हो। यो तिनटै समूह चाहिँ यो विद्यालयले यो विद्यालयमा यो सबै ल्याउनका लागि, यो सबै बनाउनका लागि यस विद्यालयका स्काउटर हाम्रो हेमन्त सर, हाम्रो नवीन सर, म भावना पनि बगेँ, अनुप सर, उहाँहरूको चाहिँ योगदान यो विद्यालयमा छ। यसैले भाइ बहिनीहरूले उहाँहरूको जुन एउटा चाहिँ उच्च विश्वास छ स्काउटिङप्रतिको, त्यो विश्वासलाई हाम्रा भाइ बहिनीहरूले पुरा गर्नेछन् भन्ने मलाई लाग्छ। एउटा कुरा के भने अघि कुरा आएको थियो, हाम्रो हेमन्त सरले भन्नुभयो यो विद्यालयको हरेक राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रियाकलापहरूमा यो विद्यालयको सहभागिता छ। अनुप सर यस्तो व्यक्ति हो जो स्काउटै थिएन, युनिफर्ममा औपचारिक रूपमा स्काउट थिएन, त्यति बेला पनि उहाँले चाहिँ यो श्रीलङ्काको ज्याम्बोरी एटेन्ड गर्नुभएको छ। त्यसैले उहाँको चाहिँ स्काउटिङप्रतिको कति समर्पण थियो भन्ने कुरा एउटा यसप्रति, यो संस्थाप्रतिको जुन विश्वास थियो, यो संस्थामा हामी चाहिँ संलग्न भएर हामीले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा बालबालिकाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई संलग्न गरायौँ भने एउटा असल नागरिक बनाउनका लागि चाहिँ उनीहरूलाई साकार गर्न हाम्रा भाइ बहिनीहरू सफल हुनुहोस्। र म धेरै कुरा नभनिकन म यो विद्यालयबाट सम्मानित हुने व्यक्तिमध्ये म पनि एउटा छु। त्यो सम्मानका लागि म पुनः एकपटक आभार प्रकट गर्दछु विद्यालयप्रति। र साथसाथै आज सम्मानित हुनुहुने हाम्रा चन्द्रकला म्याम, जसले चाहिँ धेरै लामो समयदेखि स्काउटिङ गर्नुभएको छ। र यो एउटा कुरा के छ भने स्काउटिङमा लागेका हामीहरू अहिले चाहिँ भन्ने गरिरहेको छ यो बुढाहरू भए, बुढाहरूको चाहिँ काम छैन भन्ने गरेर सुनिन्छ कता कता, तर स्काउटिङमा कोही पनि बुढो हुँदैन है। यो कुरा चाहिँ यहाँहरूले सबै सम्झिनु होला। त्यो 80 वर्ष पनि युवा नै हुन्छ। त्यो भलै त्यो जो उमेर नागेको छ त्यो उमेर नागेकोमा उसको शारीरिक बल कमजोर होला, शारीरिक अवस्था उसको कमजोर होला, तर उसको मानसिक अवस्था उसको सचेत हुन्छ। त्यसैले ऊ सधैँ युवा हुन्छ। बुढो स्काउटिङमा हामीले मनन गरौँ र धेरै कुरा नबोलिकन भन्ने कुराहरू सायद धेरै कुरा आइसकेका छन् स्काउट क्याम्पको बारेमा। क्याम्प वास्तवमा स्काउटिङको मेरुदण्ड हो। हामी जति बढी क्याम्प गर्दै जान्छौँ त्यति नै हामीमा सक्षमता बढ्दै जान्छ, हामी आत्मनिर्भर बन्दै जान्छौँ र हामी आफ्नो काम आफै गर्न सक्ने हुँदै जान्छौँ। त्यसैले के भनिन्छ भने क्याम्पिङलाई, स्काउटिङलाई चाहिँ 3/4, 4 भागमा 3 भाग चाहिँ वास्तवमा क्याम्पिङ हो, आउटिङ हो। कोठाभित्र गरिने क्रियाकलाप त 4 भागमा 1 भाग मात्रै हो। तर अहिले हामी केमा सीमित भएको छौँ भने स्काउटिङ क्रियाकलापलाई हामी कोठाभित्र चाहिँ बढी सीमित राखेका छौँ र कोठा बाहिरको क्रियाकलापलाई हामीले कम गर्ने गरेका छौँ। तर यो विद्यालयले यस किसिमका क्याम्पिङहरूको आयोजना गरेर दिने काम गर्यो। यसका लागि म विद्यालयप्रति धन्यवाद दिन चाहन्छु र अझ यस किसिमका क्याम्पहरू अझ बृहत रूपमा गर्दै जान सफल रहोस् भन्ने कामना पनि गर्दछु। र आजको यो समारोहमा मलाई पनि सहभागी बनाउने जुन अवसर बन्ने जुन अवसर दिनुभयो, यसको लागि म यहाँहरूप्रति पनि हार्दिक आभार र कृतज्ञता प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय स्काउट।
अब यस पछाडि हामी यो मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। म यो वितरण गरिदिन न आदरणीय क्षितिज पाखरिन म्यामलाई अनुरोध गर्दै हामीलाई यो क्याम्पमा सर्भिस टिमको रूपमा रहेर सहयोग गर्नुहुने स्काउटरज्यूहरूलाई हामी यो मायाको चिन्ह र सर्टिफिकेट प्रदान गर्न गइरहेका छौँ। स्काउटर सन्तोष कोइराला। काम गर्छ। स्काउटर निशा योगी। नवीना। हामी स्काउटर सन्तोष कोइराला सरको मायाको चिन्ह पछि उहाँलाई उपलब्ध गराउनेछौँ। गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसले यसलाई वितरण गरिदिनु न।
आदरणीय क्षितिज म्यामलाई नै अनुरोध गर्दै म यो मायाको चिन्ह ग्रहणका लागि स्काउटर साइमन महर्जनलाई अनुरोध गर्न चाहन्छु। स्काउटर बब्लु कुमार शाह सरलाई पनि अनुरोध गर्न चाहन्छु। नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक आदरणीय ज्ञानु म्यामलाई पनि म यो मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय वासुदेव भण्डारी सरलाई पनि म यो मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद म्याम। र कार्यक्रमलाई अब धन्यवाद ज्ञापन गरिदिनु न आदरणीय नवीन सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हेमन्त सर। यो हाम्रो विद्यालयले सञ्चालन गरेको दुई दिने पाँचौँ स्काउट क्याम्पिङको यो समापन अध्यक्षता गर्नुहुने विद्यालयका प्रिन्सिपल क्षितिज म्याम, विशिष्ट अतिथिको रूपमा पाल्नुहुने नेपाल सर वासुदेव भण्डारी सर, त्यसै गरी आजको यो क्याम्प अथवा हाम्रो विद्यालयबाट यो स्काउटको क्याम्पमा सम्मान ज्ञानु म्याम, सुशील सर, बब्लु शाह ज्यू लगायत हाम्रा अभिभावकज्यूहरू र विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र कप्स एन्ड ब्राउनिज लगायत सम्पूर्ण स्काउटर भाइ बहिनीहरू र यो हाम्रो स्काउट क्याम्पलाई सफल बनाउनको लागि हाम्रो एम्स क्रुका रोभर रेन्जर भाइ बहिनीहरू र सहयोगी सम्पूर्ण हाम्रा के भन्नु सहयोगी हातहरू, हाम्रो स्काउटर सर्भिस टिम, माफ गर्नुहोला, सर्भिस टिमका सम्पूर्ण भाइ बहिनीहरू हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। र आज हामी समापनको घडीमा छौँ। हिजोदेखि दुई दिन भाइ बहिनीहरूले यो क्याम्पलाई व्यवस्थित रूपमा सम्पन्न गर्नको लागि आफूले धेरै कुरा नै क्रममा छौँ र सर्वप्रथम त हाम्रो भाइ बहिनीहरूले धेरै कुरा सिके। यो क्याम्पमा बस्दाखेरि आउटिङ, सायद कतिपय विद्यार्थी भाइ बहिनीहरूले त घर नछोडेको पनि होला, घरलाई छोडेर विद्यालयमा अथवा क्याम्पमा बसेर जुन समय व्यतीत गर्नुभयो, धेरै कुरा सिक्नुभयो। समय अनुसार कसरी आफूलाई ढाल्न सकिन्छ अथवा अवस्था अनुसार कसरी बढ्ने, के के गर्नु पर्ने हुनेछ भन्ने कुरा धेरै कुरा सिक्नु भएको छ भन्ने मलाई लागेको छ। र विषयगत कुरा गर्दाखेरि पकाउनेदेखि लिएर कसरी सिनियर्सले दिएका निर्देशनहरूलाई पालना गर्ने र आफ्ना कुराहरू कसरी राख्ने, यी विभिन्न कुराहरू यहाँ दुई दिनमा हाम्रो भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूले सिक्नु भएको छ। यो अति नै यहाँहरूको जीवनको लागि अति नै महत्त्वपूर्ण भन्ने मलाई लाग्दछ। र यो सम्पन्न गर्नको लागि विभिन्न सेक्टर, विशेष गरी हेमन्त सर लगायतको टिमले जुन किसिमले सहयोग गर्नुभयो, हामी हार्दिक विद्यालय परिवारको तर्फबाट हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ। आफ्नो विशेष व्यस्तताका बावजुद हाम्रो अग्रज स्काउटर महानुभावहरू, सरहरू, म्यामहरू आउनुभएको छ। त्यस्तै गरी अहिलेको घडीमा विभिन्न प्रशिक्षणको स्काउटिङ एक्टिभिटीलाई अथवा नेपालकै स्काउटको गतिविधिलाई विकास गर्नको लागि, अघि बढाउनको लागि योगदान गर्नुहुने युवा स्काउटर साथीभाइहरू पनि हुनुहुन्छ।
यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आफ्ना नानीहरूको साथसाथमा यो सब कुछ हो, पढाइ पहिलो नम्बरको चिज हो, तथापि पढाइलाई अगाडि बढाउने सवालमा, आफूलाई यो समाजमा स्थापित गर्ने सवालमा शिक्षा अथवा सर्टिफिकेट मात्रै पर्याप्त हुँदैन। अनुशासनका कुराहरू अति आवश्यक चाहिन्छ भनेर हामीले अतिरिक्त क्रियाकलापमा हामीले विशेष जोड दिएका छौँ। र तसर्थ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हरेक विद्यार्थी भाइ बहिनीहरूमा रहेका अन्तर्निहित क्षमताहरूलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्य राखेर विभिन्न क्रियाकलापहरू, खेलकुदको, अन्य गतिविधिको, साहित्य लगायतको, म्युजिकको र व्यवहारिक ज्ञानको र सामाजिक गतिविधिको हरेक क्रियाकलापमा हामी विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गर्ने गरेका छौँ। तसर्थ हाम्रो उद्देश्य यही हो कि सफल त्यो व्यक्तिले समाजको परिवर्तनको लागि र देशकै समुच्च परिवर्तनको लागि उसले योगदान गर्छ। सफलता विभिन्न किसिमले प्राप्त गर्न सकिन्छ, आर्थिक सफलता, शैक्षिक सफलता, तर त्यो सफलता गर्न सकेन भने त्यो समाजको लागि उसको कुनै योगदान हुँदैन। त्यो योगदान भएन भने उसको सर्टिफिकेट भनौँ, उसले आर्जन गरेको सफलता समाजको लागि नै काम लागेन भने त्यसले केही काम गर्न सक्दैन। तसर्थ असल नागरिक हुनुपर्छ। तसर्थ विभिन्न किसिमले हामीले शिक्षा दीक्षा शिक्षा हासिल गरे तापनि त्यसलाई छर्ने पस्कने काम गर्नुपर्छ। त्यसको लागि व्यवहारिक ज्ञान पहिलो कुरो। म भावनाले नै मेरो समाजको लागि, मेरो परिवारको लागि गर्नुपर्छ भन्ने भावना बनाएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो किसिमले हामीले शिक्षा दिइरहेका छौँ, दीक्षा दिइरहेका छौँ। तसर्थ हामी आशावादी छौँ एउटा राम्रो अथवा असल नागरिक रूपमा स्थापित भएर समाजलाई सेवा गर्नुहुनेछ, देशको सेवा गर्नुहुनेछ भन्ने उद्देश्य राखेर यस्ता गतिविधिहरू हामीले गर्ने गरेका छौँ। तसर्थ हाम्रो गतिविधि जुनै पनि कार्यक्रमहरूमा यहाँहरूले भइदिनुहुन्छ, साथमा राम्रा राम्रा आवश्यक सुझाव सल्लाह पनि दिनुहुन्छ र महत्त्वपूर्ण कुरा त हामीलाई प्रोत्साहन गर्नुहुन्छ र यहाँहरूले दिएको प्रोत्साहनलाई हामीले जहिले पनि सम्मान गरेर अझ अहिले गरेको भन्दा पनि अझ राम्रो गरौँ भन्ने हामीलाई जहिले पनि हामी प्रोत्साहित भएर अगाडि बढिरहेका छौँ। तसर्थ सम्पूर्ण यो दुई दिने क्याम्पलाई सम्पन्न अथवा सफल बनाउन पाल्नुहुने सम्पूर्ण इज्जत पाल्नुहुने सम्पूर्ण हाम्रो अग्रज महानुभावहरू, हाम्रो अतिथि महानुभावहरूलाई पनि यही मञ्च मार्फत म धन्यवाद दिन चाहन्छु। आज उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा अग्रज महानुभावहरू, विशिष्ट व्यक्तित्वहरूलाई यहाँहरूको साथ सहयोग सुझाव सल्लाहको सदैव अपेक्षा गर्दै मेरो यो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय स्काउट।
हामीलाई दुई दिन क्याम्पको सुरु हुनु दुई दिन अगाडिबाट यहाँ हाम्रा सर्भिस टिमका साथीहरूले यो क्याम्पलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्न सहयोग पुर्याउनु भएको थियो भने हिजोदेखि नानीहरूको आगमन भएदेखि हामीले समुद्घाटन गऱ्यौँ र उद्घाटनपछि हाम्रो चाहिँ स्काउटिङ एक्टिभिटिजहरू भयो। बिचमा चाहिँ फन गेमहरू भए, फनका चाहिँ हामीले फेस पेन्टिङदेखि लिएर विभिन्न क्रियाकलापहरू गऱ्यौँ भने किचन सेफ्टीको तालिम पनि सम्पन्न भयो। त्यसै गरी फर्स्ट एड हाम्रो यो लगाइरहेको स्कार्फबाट हामीले विभिन्न घाउ चोटपटकहरूमा कसरी उपचार गर्न सकिन्छ भन्ने कुराको पनि हामीले बेलुका क्लास भयो। त्यसपछि हाम्रो बेलुका क्याम्प फायर कार्यक्रम सम्पन्न भयो। त्योभन्दा अगाडि हामीले टी मेकिङ कम्पिटिसन प्रस्तुतिहरू दिएका थिए। त्यसपछि बेलुका क्याम्प फायर भएपछि हामीले राति चाहिँ केही नानीहरू टेन्टमा र केही चाहिँ कक्षा कोठामा गएर हामी चाहिँ यहाँ चाहिँ बास बसेका थियौँ र खोज्ने प्रयास गऱ्यौँ। आज बिहान चाहिँ उठिसकेपछि हामीले बिपी एक्सर्साइज गऱ्यौँ। बिपी एक्सर्साइजपछि हामीले सर्वधर्म सभा अथवा सबै धर्मलाई चाहिँ हामीले सम्मान गर्दै सबै धर्मका भजनहरूलाई, प्रेयरहरूलाई चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। भाइ बहिनीहरूले प्रस्तुत गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ आज खाना बनाउने प्रतियोगिता भयो। सबै भाइ बहिनीहरूले आगोमा चाहिँ विभिन्न प्रकारका खानेकुराहरू बनाउनु भयो, जुन कुराहरू हामीले केही समय अगाडि चाखी पनि सकेका छौँ र हामी यो क्याम्पको समापनतिर आइपुग्यौँ। म यो क्याम्पको सरसर्ती रूपमा यहाँ जानकारी गराउँदै अब चाहिँ हाम्रो यो क्याम्प सकिएको होइन, यो हाम्रो समापन सत्र मात्रै सकिन लागेको। हामीले झन्डा बिहान पनि फ्ल्याग अप गरेको समापन सत्र तथा पुरस्कार वितरण सत्र मात्रै सकिएको हुने जानकारी गराउँदै म आजका कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका यस विद्यालयका प्रधानाध्यापक एवं इकाइ अध्यक्ष क्षितिज म्यामको अनुमतिले यो उद्घाटन गराउँदछु। धन्यवाद। जय स्काउट। समय दिनेछु। यहाँले 15 मिनटभित्र आफ्नो आफ्नो यो ठाउँ, बिहान खाना बनाएको ठाउँहरू, आफ्नो चाहिँ भाँडा मोल्न बाँकी छ भने सबै सकेर कति बजे 1 बजेर 2 मिनट गयो, 1 बजेर 25 मिनटमा चाहिँ आफ्नो ब्यागहरू पनि प्याक गरेर हामी तयारी हुन्छौँ। अनि त्यसपछि फ्ल्याग झार्छौँ, अनि मात्रै हामी आफ्नो घरतिर लाग्नेछौँ। अहिले हामी एउटा ग्रुप फोटो खिच्छौँ। म सम्पूर्ण भाइ बहिनीहरूलाई अगाडि आइदिनका लागि अनुरोध गर्दछु।